हामी भने विषय वासनाले हामीलाई नै आफैलाई बाँधिरहेका हुन्छौँ। यसबाट छुटकारा मिल्ने, यसबाट छुटकारा पाउने उपाय भनेको मात्रै भगवत भक्ति, मात्रै भगवत ज्ञान, मात्रै भगवत तत्त्वको ज्ञान अनि गुरु कृपा हुनुपर्छ। यस्तो त अहिलेसम्म संसारमा कसैको पनि भएको छैन जो जन्मिएर अनि नमरेको होस्। किन जन्मिन्छ त जीवात्मा भन्दा मर्नका लागि जन्मिन्छ, अनि मर्छ किन भन्दा फेरि जन्मनका लागि मर्छ। जबसम्म यो संसार रूपी चक्रबाट उसको मुक्ति हुँदैन तबसम्म यो चक्र चलिरहन्छ, चलिरहन्छ। यसका लागि अर्को कुनै पनि उपाय छैन, मात्रै भगवत तत्त्व प्राप्ति गरेपछि मात्रै अनि यो संसार रूपी यो सागरबाट हामी माथि उठ्छौँ। यिनीहरूले केही पनि स्पर्श गर्न सक्दैनन् यी विषय वासनाहरूले। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै सम्पूर्ण भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। आज भगवानको अति प्रिय मास पुरुषोत्तम मास अन्तर्गत 18औं दिवस, अष्टादश दिवस। सधैँ झैँ हामी प्रथमतः पाठ श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ अष्टादशोऽध्यायः। नारद उवाच। दृढधन्वमहीपं तं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्व तपोनिधे। श्रीनारायण उवाच। दृढधन्वा स राजर्षे श्रुत्वा प्राक्तनमात्मनः सविस्मयं समापृच्छद् वाल्मीकिं मुनिसत्तमम्। दृढधन्वोवाच। ब्रह्मंस्तव वचो रम्यं सुधाकल्पं नवं नवं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परम्। वाल्मीकिरुवाच। एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकालजलदोऽभ्यागाद् गर्जयंश्च दिशो दश। वभौ वायुः खरस्पर्शः कम्पयन्निव पर्वतान् बृहल्लसन्महाविद्युत्स्वनेनापूरयन् दिशः। यावन्मासं ववर्षैवं मही पूर्णजलाभवत्। नासौ विज्ञातवान् किञ्चित् पुत्रशोकाग्नितापितः। न पपौ बुभुजे नैव पुत्र पुत्र इति ब्रुवन्। एवं विलपतस्तस्य मासो यो विगतः सदा। श्रीकृष्णवल्लभो मासः सोऽभवत् पुरुषोत्तमः। अजानतोऽपि तस्यासीत् पुरुषोत्तमसेवनम्। तेनात्यन्तप्रसन्नः सन् प्रादुरासीद्धरिः स्वयं नवीनजलदश्यामो वनमाला विभूषितः। प्रादुर्भूते जगन्नाथे विलीना घनराजयः। ततो ददर्श विप्रोऽसौ श्रीकृष्णं पुरुषोत्तमम्। सहसाङ्कगतं पुत्रदेहं भुवि निधाय च सपत्नीको नमश्चक्रे दण्डवत् श्रीहरिं मुदा। बद्धाञ्जलिपुटो भूत्वा संस्थितः श्रीहरेः परपुरः। श्रीकृष्ण एव शरणं ममास्त्विति व्यचिन्तयत्। भगवानपि तुष्टः सन् पुरुषोत्तमसेवनात् अवोचन्मधुरां वाणीं बृहत्पीयूषवर्षिणीं। श्रीहरिरुवाच। भो भो सुदेव धन्योऽसि भाग्यवान् साम्प्रतं भवान्। त्वद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। शृणु वत्स प्रवक्ष्येऽहं यत्ते भावितपोधन। द्वादशाब्दसहस्रायुः पुत्रस्ते भविता द्विज। अतः परं न सन्देहस्तव पुत्रोद्भवं सुखं। मयायं ते सुतो दत्तः प्रसन्नेन द्विजोत्तम।
तव पुत्रसुखं दृष्ट्वा देवगन्धर्वमानवाः सस्पृहास्ते भविष्यन्ति प्रसादान्मे द्विजोत्तम। अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेयेन मुनिना पुरा प्रोक्तं रघुं नृपम्। पुरा मुनीश्वरः कश्चिद्धनुर्नामा महामनाः पश्यन् पुत्रादिनिर्दग्धान् लोकान् दीनमना अभूत्। अमरं पुत्रमन्विच्छंस्तपस्तेपे सुदारुणं सहस्राब्दे गते काले देवास्तमब्रुवन् मुनिम्। वरं वरय भद्रं त्वं यस्ते मनसि वाञ्छितं प्रसन्नाः स्मो वयं सर्वे तीव्रेण तपसा तव। श्रीनारायण उवाच। इति देववचः श्रुत्वा सुतृप्तो मृतसन्निभं बभ्रे तपोधनः पुत्रममरं बुद्धिशालिनं। तमोचुर्निर्जराः सर्वे नैवं भूतोऽस्ति भूतले। पुनराह मुनिर्देवान् निमित्तायुर्भवत्विति। आह प्रोचुर्निमित्तं किं वदसोऽप्यवदन्मुनिः। असौ महान् गिरिर्यावत् तावदायुर्विधीयताम्। एवमस्त्विति सम्पाद्य सेन्द्रादेवा दिवं ययुः। धनुः शर्मा सुतं लेभे कालेनाल्पेन तादृशं। सपुत्रो ववृधे तस्य तारापतिरिवाम्बरे। प्राप्ते तु षोडशे वर्षे पुत्रं प्राह मुनीश्वरः। हे वत्स मुनयः सर्वे नावज्ञेयाः कदाचन। शिक्षितोऽपि तथा पुत्रः सोद्वेगा न करोन्मुनीन्। निमित्तायुर्बलोन्मत्तो ब्राह्मणा नवमन्यते। कदाचिन्महिषो नाम मुनिः परमकोपनः। पूजयामास विधिना शालग्रामशिलां शुभां। तदानीं स समागत्य तामादाय त्वरान्वितः। चिक्षेप निजचाञ्चल्यात् कूपे पूर्णजले हसन्। ततः क्रोधसमाविष्टः कालरुद्र इवापरः। शशापधनुषः पुत्रमद्यैव म्रियतामयम्। न मृतं पुत्रमालक्ष्य दध्यौ मनसि कारणं। निमित्तायुरयं देवैः कृतोऽसि धनुषः सुतः इति चिन्तापरेणासु निःश्वासः प्रकटीकृतः। महिषाः कोटिशो जातास्तैर्गिरिः सकलीकृतः। तदानीं मृतिमापन्नो मुनिपुत्रोऽति दुर्मदः। धनुःशर्माति दुःखेन विललाप मुहुर्मुहुः। विलप्य बहुधा विप्रो गृह्य पुत्रकलेवरम्। प्रविवेश चितावह्नौ पुत्रदुःखातिपीडितः। एवं हठाप्तपुत्रा ये न सुखं यान्ति कुत्रचित्। वैनतेयेन यो दत्तस्तनयोऽयं तपोधन। तेन त्वं पुत्रवान् लोके स्पृहणीयो भविष्यसि। पुरुषोत्तममाहात्म्यात् प्रसन्नेन मया नघ। सुचिरं स्थापितोऽयं हि तनयः सुखदोऽस्तु ते। गार्हस्थ्यमतुलं भुक्त्वा सह पुत्रेण सर्वदा। ततस्त्वं ब्रह्मणो लोकं गत्वा तत्र महत्सुखं। दिव्याब्दवर्षसाहस्रं भुक्त्वा गन्तासि भूतले। ततो राजा चक्रवर्ती भविष्यसि द्विजोत्तम। दृढधन्वेति विख्यातः समृद्धबलवानः। संवत्सराणामयुतं राज्यं भोक्ष्यसि पार्थिवम्। अव्याहतबलैश्वर्यमाखण्डलपदाधिकं। गौतमीयं तवाङ्गार्धहारिणी महिषी तदा। पतिसेवारता नित्यं नाम्ना च गुणसुन्दरी। चत्वारस्ते सुता भाव्या राजनीतिविशारदाः। कन्यैका च महाभागा सुशीला सुवरानना। भुक्त्वा भोगान् महाभाग सुरासुरसुदुर्लभान्। कृतार्थोऽहं धरापीठे इत्यज्ञानविमोहितः। अतिदुस्तर संसार विषयाकृष्टमानसः। यदा विस्मरसे विष्णुं संसारार्णवतारकम्। अयं ते तनयो विप्रसुको भूत्वा तदा वने वटवृक्षं समाश्रित्य त्वामेव बोधयिष्यति। श्रुत्वा वाक्यं सुखप्रोक्तं दुर्मना गृहमेष्यति। अथ चिन्तार्णवे मग्नं त्यक्त्वा विषयजं सुखं। वाल्मीकिस्त्वां समागत्य बोधयिष्यति भूसुर। तद्वाक्यैश्छिन्न सन्देहस्त्यक्त्वा लिङ्गं हरेः पदं। गमिष्यसि सपत्नीकः पुनरावृत्तिवर्जितं। वदत्येवं महाविष्णौ समुत्तस्थौ द्विजात्मजः। दम्पती तौ सुतं दृष्ट्वा महानन्दौ बभूवतुः। सुराः सर्वेऽपि सन्तुष्टा ववृषुः कुसुमाकरान्।
ननाम सुखदेवोऽपि श्रीहरिं पितरौ च तौ गरुडोऽप्यतिसंहृष्टस्तं दृष्ट्वा ससुतं द्विजं। ब्राह्मणश्चकितो भूत्वा ननाम श्रीहरिं तदा बद्धाञ्जलिपुटो विप्रः प्रोवाच जगदीश्वरं। चत्वार्यब्दसहस्रमेव मनिषं तप्तं तपो दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशम्। हे वत्साद्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति हि तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतोत्थाने च हेतुं वद। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे सुदेवपुत्र जीवनं नाम अष्टादशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। योभन्दा पहिलेको अध्यायमा हामीले दृढधन्वाको पूर्वजन्म बताउने क्रममा मुनि वाल्मीकिले बताउँदै गर्नुभएका ती प्रसङ्गहरू, जसमा सुदेव ब्राह्मण अनि गौतमी ती ब्राह्मणी धेरै परिश्रम गरेपछि भगवानसँग प्रार्थना गरेर छैन भन्दा पनि जबरजस्ती बलात् हठले लिएको त्यो पुत्र देवल ऋषिले बताइदिनु भएको थियो, 12 वर्षको मात्रै यसको आयु छ, जलाशयमा डुबेर मर्छ भनेर। त्यो समय आएपछि त्यस्तै नै हुन गयो। सहन नसकेर ती दुवै ब्राह्मण ब्राह्मणी विलाप गरिरहेका छन्। उता पुत्रलाई, मरेको त्यो पुत्रको लासलाई पनि काखमा राखेर रात दिन नभनिकन रोइरहेका छन्। अनेक प्रकारका ती विलाप गर्दा गर्दा अनि त्यसपछि के हुन्छ भन्ने प्रसङ्गमा अब अष्टादश अध्याय प्रारम्भ हुन्छ। नारदजी भन्दै हुनुहुन्छ, प्रभु अब त्यसपछि ती ब्राह्मण ब्राह्मणीहरूले के गरे? त्यस्तो त्यो घनघोर जङ्गलमा उनीहरू बसिरहेका छन्, त्यहाँ पछि के भयो भनेर प्रश्न यता दृढधन्वाले पनि मुनि वाल्मीकिलाई सोधिरहनु भएको छ आफ्नै पूर्वजन्मका कथाहरू सुन्दै सुन्दै। तब वाल्मीकि मुनि भन्नुहुन्छ, एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकाल जलदोभ्याघात गर्जयंस दिशो दश। विलाप गरेर बसिरहेको अवस्थामा घनघोर जङ्गल छ, त्यही गड्याङ गुडुङ चट्याङ आदिहरू पर्न थाले, हावा हुरी आएर कतै केही नदेखिने गरी कालो मैलो भएर अचानक भारी वर्षा हुन लाग्यो। त्यो महिनाभरि नै वर्षा हुन लागेछ अरे। यस्तो लाग्थ्यो, बबौ वायुः खरस्पर्शः कम्पयन्निव पर्वतान्। यस्तो लाग्थ्यो अरे ती पर्वतहरू पनि कतै काँपिरहेका हुन् कि भनेर। वृक्षहरू भाँचिन थाले, यता उता केही देखिँदैन। त्यति बेला कतै गएर पानी पिउने पनि अवसर मिलेन। भोकले सताएको छ, प्यासले सताएको छ। पुत्र शोकमा परेका ती ब्राह्मण दम्पति केही पनि उनीहरूले थाहा पाएनन्। श्री कृष्ण वल्लभो मास सोभवत् पुरुषोत्तमः। एक महिनाभरि यसरी जब बितेको थियो भोकै प्यासै, त्यति बेला उनीहरूको के भएछ भने दैव संयोगले त्यो महिना चाहिँ पुरुषोत्तम महिना रहेछ। भगवान श्रीहरिको अति प्रिय मास भएछ। नजान्दा नजान्दै पनि निराहार व्रत हुन गएछ उनीहरूको। न पानी पिए न अन्न ग्रहण गरे, कतै गएनन् पनि। यता वृष्टि भइरहेको छ। त्यो वृष्टि हुँदै गर्दा दिव्य स्नान पनि उनीहरूको हुन गयो। वर्षाद्वारा प्रतिदिनको स्नान पनि पुरा भयो। अब महिना जब पुरा भएको थियो त्यतिकैमा अगाडि यसो हेर्छन् त ततो ददर्श विप्रोसौ श्रीकृष्णं पुरुषोत्तमं। भगवान श्रीकृष्ण पुरुषोत्तम भगवान अगाडि उपस्थित हुनुभएको देखेछन् ती ब्राह्मण दम्पतिले। अहो, हाम्रा अगाडि त भगवान कसरी प्रकट हुनुभयो नि यस्तो घनघोर जंगलमा। अचानक उनीहरू पनि आत्तिएका छन्, हर्षित भएका छन्। हतार हतार त्यो काखमा राखेको त्यो छोराको लासलाई भुइँतिर पन्साएर अनि तुरन्त हात जोड्दै बद्धाञ्जली पुटो भूत्वा संस्थितः श्रीहरेः पुरः श्रीकृष्ण एव शरणं ममास्त्विति व्यचिन्तयत्। हे प्रभो, भगवानकै चरणमा मेरो गति होस्, मेरो यो मति सधैँ भगवानको शरणमा लागिरहोस् भनेर प्रार्थना गर्न लागे। यता भगवान अपि परम सन्तुष्ट हुनुभएका त्यस्ता अवोचन मधुराम वाणीं बृहत् पीयूष वर्षिणीं, परम मधुर वाणी बोल्न लाग्नुभयो अरे भगवानले। भगवानका ती वाणीहरू पनि मधुर छन्, भगवानका चरण कमल मधुर छन्, भगवानका सर्वाङ्ग मधुर छन्, भगवान स्वयं नै मधुर हुनुहुन्छ। त्यही भएर त अधरम मधुरम वदनम मधुरम हसितम मधुरम चलितम मधुरम वलितम मधुरम इत्यादि इत्यादि सबै भगवानका जे जे जति पनि क्रियाकलापहरू हुन्छन्, भगवानका जति जति पनि रूपहरू हुन्छन्, ती सबै आनन्ददायक छन्, ती सबै अमृत तुल्य छन्। त्यस्ता भगवान श्रीहरि ती अमृतमय वाणीहरूद्वारा बोल्न लाग्नुभयो। भो भो सुदेव धन्योसि भाग्यवान साम्प्रतं भवान। कति भाग्यमानी रहेछौ हेर सुदेव, तिम्रो भाग्यको वर्णन गर्न अब को समर्थ छ र? यो तिनै भुवनमा कोही पनि समर्थ छैन। शृणुवत्स प्रवक्ष्येऽहं यत्ते भावि तपोधन। अब तिम्रो बारेमा सुन बाबु। द्वादशाब्द सहस्रायु, तिमी जुन छोराको लागि विलाप गरिरहेका छौ नि, 12,000 वर्षसम्म यसको आयु रहनेछ। अनि त्यसपछि तिमीले पुत्रद्वारा हुनुपर्ने सम्पूर्ण प्रकारका सुख ऐश्वर्य आदिहरू भोग्नेछौ। तब पुत्र सुखम दृष्ट्वा देव गन्धर्व मानवाः, मनुष्यहरू पनि देवताहरू पनि गन्धर्व किन्नर आदिहरू सबै तिम्रो यो पुत्रप्रतिको आत्मीयता अनि तिम्रो सुख भोग देखेर उनीहरू पनि लालायित हुनेछन्। अहो, यस्तो होस् ऐश्वर्य भनेको। तिमीलाई एउटा अब इतिहास सुनाउँछु। कुनै समयमा मार्कण्डेय मुनिले रघु राजालाई सुनाउनु भएको थियो यही कथा। कुनै समयको कुरा हो। धनुष नाम गरेका एकजना महामना हुनुहुन्थ्यो, मुनीश्वर हुनुहुन्थ्यो। उहाँले विचार गर्नुभएछ, यी संसारमा सबै हेर सन्तानका लागि रोइरहेका छन्, कराइरहेका छन्, असल पुत्र नपाएर उनीहरू अत्यन्त दुखी भएका छन्। यस्तो देखेर उहाँलाई विचार लागेछ, अब म तपस्या गरेर अमर पुत्र प्राप्त गर्छु, कहिल्यै पनि नमर्ने, सबै ऐश्वर्य प्राप्त हुने त्यस्तो खालको पुत्र प्राप्त गर्नु पर्यो भनेर उहाँले कठोर तपस्या गर्नुभएछ। हजारौं वर्ष तपस्या गर्नुभयो। देवताहरू पनि अगाडि प्रकट भएर भन्न लागे, अहो हजुरलाई के चाहिन्छ भन्नुहोस्, हामी दिन तत्पर छौँ भनेपछि ती तपोधन त्यस्ता ती ऋषिले पनि भन्नुभयो, मेरो पुत्र कहिल्यै पनि नमर्ने खालको त्यस्तो अमर पुत्र मलाई प्राप्त होस्, त्यस्तो वरदान दिनुहोस् भनेपछि यस्तो त अहिलेसम्म संसारमा कसैको पनि भएको छैन जो जन्मिएर अनि नमरेको होस्। किन जन्मिन्छ त जीवात्मा भन्दा मर्नका लागि जन्मिन्छ, अनि मर्छ किन भन्दा फेरि जन्मनका लागि मर्छ। जबसम्म यो संसार रूपी चक्रबाट उसको मुक्ति हुँदैन तबसम्म यो चक्र चलिरहन्छ, चलिरहन्छ। यसका लागि अर्को कुनै पनि उपाय छैन, मात्रै भगवत तत्त्वको प्राप्त गरेपछि, भगवत तत्त्व प्राप्ति गरेपछि मात्रै अनि यो संसार रूपी यो सागरबाट हामी माथि उठ्छौँ। यिनीहरूले केही पनि स्पर्श गर्न सक्दैनन् यी विषय वासनाहरूले। किनभने हामी किन बाँधिएका छौँ त भन्दा यिनै विषय वासनाहरूका माध्यमद्वारा बाँधिएका छौँ।
यो जहाँ भगवान श्रीकृष्णलाई बाँध्नु पर्ने हो, सद्यो हृदय वरुध्यते कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्, जुन वेद वेदान्त उपनिषद पुराण आदिहरूले बताएका छन्, भगवानलाई भक्तिद्वारा भक्ति रूपी त्यो सूत्रले हृदयमा बाँध्नुपर्छ भनेर यी सारा ग्रन्थहरूले बताएका छन्। यता हामी भने विषय वासनाले हामीलाई नै आफैलाई बाँधिरहेका हुन्छौँ। यसबाट छुटकारा मिल्ने, यसबाट छुटकारा पाउने उपाय भनेको मात्रै भगवत भक्ति, मात्रै भगवत ज्ञान, मात्रै भगवत तत्त्वको ज्ञान अनि गुरु कृपा हुनुपर्छ। नभएसम्म, जबसम्म यति कुराहरू हुँदैनन् तबसम्म हाम्रा यी बन्धनहरू कहिल्यै पनि टुट्ने छैनन्। यी बन्धनहरूमा हामी जबरजस्ती आएर जेलिएका छौँ अनि आफूले आफूलाई नै हामीले बाँधिरहेका छौँ। किनभने मन आफूसँग छ अनि यो मनले जे जे इच्छा प्रकट गर्छ, जे जे चाहन्छ, जे जे संकल्प गर्छ, संकल्प विकल्पात्मकम मनः, संकल्प गर्ने, विकल्प गर्ने, कसैलाई आदेश दिने। यद्यपि चैतन्य तत्त्व प्रत्येक प्राणीभित्र हुन्छ, तर पनि त्यसको आभास पनि हामीलाई हुनुपर्छ। हामी विषयको अधीनमा रहेर जे जे इच्छा हुन्छ त्यतातिर लागेर मनको वशीभूत भएका छौँ। त्यही भएर त उपनिषदहरूले भन्नुहुन्छ, मनः एव मनुष्याणाम कारणम बन्ध मोक्षयोः, ब्रह्मबिन्दु उपनिषद। मन नै यो मनुष्यहरूका लागि बन्धन अनि मोक्षको कारण पनि मन नै हुन्छ। यता ऋषि धनुष पनि मनको वशीभूत भएर मलाई जबरजस्ती पुत्र चाहिन्छ अनि अमर पुत्र प्राप्त होस् मलाई भनेर देवताहरूसँग बिन्ती बिसाउँदै हुनुहुन्छ। यता देवताहरूले भन्नुभयो, हेर्नुहोस्, यस्तो त अहिलेसम्म संसारमा कतै पनि भएको छैन, बरु सीमित आयु भएको माग्नुहोस्, यति अवधिसम्म मेरो पुत्र बाँचिरहोस् भन्ने त्यस्तो प्रकारको आयु माग्नुहोस् भनेपछि जबसम्म यो पर्वतको नाश हुँदैन तबसम्म मेरो पुत्र बाँचिरहोस्। असौ महान गिरिर्यावत् तावदायुर्विधीयताम्। ठिकै छ, तथास्तु भनेर ती देवताहरू पनि आफ्नो स्थानतिर गए। यता धनुषशर्मा सुतम लेभे काले नाल्पेन तादृशम। ती धनुषशर्मा नाम गरेका ऋषिले पनि विकराल शरीर भएको अति उन्मत्त, सबैलाई पिट्ने कुट्ने, उद्दण्ड मचाउने त्यस्तो प्रकारको पुत्र प्राप्त गर्नुभएछ। सपुत्रो बवृधे तस्य तारापतिरिवाम्बरे। जसरी चन्द्रमा सबै ताराहरूको बीचमा शोभायमान हुनुहुन्छ, ठुलो आकारमा देखिनुहुन्छ, त्यस्तै अरू मनुष्यका बीचमा ती पुत्र पनि चम्किलो, अति तेजस्वी, तर आफ्नो आचरण भने आचरणले हीन भएको उन्मत्त, त्यस्तो त्यो पुत्र देखेर सबै भयभीत हुन लागेछन्। यता केही समय बितेको थियो, महिष नाम गरेका ऋषि पर्वतको नजिकै गएर बस्नुभएको थियो। त्यहाँ सन्ध्या वन्दन आदिहरू समापन गरेर भगवान श्रीहरिको श्री शालग्राम स्वरूप भगवानको अर्चना गरिरहनु भएको थियो। त्यो बालक पनि उद्दण्ड मचाउँदै मचाउँदै त्यहाँ पुगेछ। यसो हेर्छ, महिष ऋषि शालग्राम भगवानको अर्चना गरिरहनु भएको छ। उसले पनि तुरन्त दौडिएर गएछ र भगवान शालग्रामलाई टपक्क टिपेर तदानीं ससमागत्य तामादाय त्वरान्वितः चिक्षेप निज चाञ्चल्यात् कूपे पूर्ण जले हसन्। अट्टहास गर्दै हाँस्दै हाँस्दै शालग्राम भगवानलाई ठुलो जलाशयभित्र फ्याँकिदिएछ। ततः क्रोध समाविष्ट कालरुद्र इवा पर, यस्तो कालरुद्र जस्तो स्वरूप गरेर ती ऋषिले पनि, महिष ऋषि पनि अत्यन्त क्रुद्ध हुनुभएछ र तुरन्त जल हातमा राखेर श्राप गर्नुभएको थियो, आजै यसको मृत्यु होस् भनेर श्राप गर्नुभएको थियो, तर पनि मर्दैन। किन यस्तो भयो भनेर केही बेर यसो ध्यान दृष्टिले हेर्नुभएको त उसलाई निमित्त आयु दिएका छन् देवताहरूले, जबसम्म यो पर्वत रहन्छ तबसम्म यो बाँचिरहन्छ भन्ने लामो श्वास फेर्नु भएको थियो। नागबाट केही साना साना कणहरू निक्लिए जस्तो देखिए। हेर्दा हेर्दै ती कणहरूबाट त ठुला ठुला विकराल शरीर गरेका महिषहरू, राँगाहरू प्रकट भएछन्। अनि करोडौंको संख्यामा प्रकट भएका ती राँगाहरूले त्यो पर्वतलाई केही समयमा नै सिंहले उदिने र उनीहरूले लडाइदिए। हेर्दा हेर्दै त्यो धनुष ऋषिको पुत्रको त्यहीँ मृत्यु भयो। त्यसकारण हे ब्राह्मण, भगवान भन्दै हुनुहुन्छ, हे ब्राह्मण, जुन पनि कुरा संसारमा हामीले जबरजस्ती हठपूर्वक बलपूर्वक लिइन्छ, आफ्नो बनाउन खोजिन्छ भने त्यसले धेरै राम्रो फाइदा गर्दैन है, त्यो कल्याणकारक नहुन पनि सक्छ। त्यसकारण ती आसक्तिहरूबाट माथि उठ्नुपर्छ। अन्त्यमा ती धनुष ऋषिले आफ्नो छोरो त्यो मरेको देखेपछि सहन गर्न नसकेर चिताको बन्हीमा, चिता अग्निमा आफू पनि त्यहीँ पसेर उहाँले प्राण त्याग गर्नुभएको थियो। कहिल्यै पनि सुख प्राप्त हुँदैन त्यसरी जबरजस्ती हठपूर्वक लिनाले। वैनतेन यो दत्तस्तनयोयम तपोधन, तपाईले पनि गरुडजीद्वारा लिनुभएको जुन पुत्र थियो, मैले त पहिले भनेको थिएँ तपाईँको कोही पनि पुत्रको योग छैन है, हजुरले जबरजस्ती गर्नुभयो। गरुडजीले पनि भन्नुभयो ठिकै छ नि त भनेर गरुडजीलाई नि मैले दिन लगाएको थिएँ। हे तपोधन, तपाईले पुत्र प्राप्त गर्नुभयो, पुत्रको सुख पनि भोग्नुभयो, पुत्र वियोगको दुःख पनि भोग्नुभयो। अब गार्हस्थ्य मतुलं भुक्त्वा सह पुत्रेण सर्वदा ततस्त्वं ब्रह्मणो लोकं गत्वा तत्र महत् सुखम। अब यो गृहस्थ आश्रममा रहेर पुत्रको सुख भोग्नुहोस्, सारा ऐश्वर्यले सम्पन्न भएर बस्नुहोस्। अनि त्यसपछि तपाईको जब प्राण जान्छ, भगवानको धाम प्राप्त हुन्छ, तत्पश्चात पुनः तपाई भगवानकै आज्ञाले अर्को जन्म लिनुहुन्छ, जसमा दृढधन्वा नाम गरेका राजा हुनुहुनेछ। यी जो हजुरकी पत्नी छिन् गौतमी, यी पत्नी पनि अर्को जन्ममा तपाईकै पटरानी गुणसुन्दरी नामले प्रख्यात हुनेछिन्। तपाईका चारवटा पुत्र अनि एउटी पुत्री हुनेछिन्। कालान्तरमा सुख भोग्दै जाँदा जब जब तपाईले परमात्मालाई बिर्सनुहुन्छ, यो मैले पूर्वजन्ममा गरेको तपस्याको फल भोग्दैछु है भन्ने जहिले जहिले तपाईले बिर्सिनुहुन्छ, त्यति बेला तपाईलाई कुनै न कुनै माध्यमद्वारा एउटा सुगाको रूप लिएर तपाईको जुन यो जन्मको सुखदेव छ, सुखदेव नाम गरेको छोरो, उनै तपाईलाई ब्युझाउनका लागि, मोहरूपी निन्द्रामा सुत्नु भएको तपाईलाई ब्युझाउनका लागि उनै जंगलमा आएर तपाईको नजिकै आएर यो श्लोकद्वारा ब्युझाउनेछ, बार बार ती कुराहरूको स्मरण गराउनेछ भनेर यसरी भगवानले ती सुदेव नाम गरेका ब्राह्मणलाई भन्नुभएको थियो। त्यसकारण हे राजा, कहिल्यै पनि व्यक्तिले आफ्नो ऐश्वर्य अथवा आफूलाई प्राप्त भएका जति पनि वस्तुहरू छन् त्यसको श्रेय केही न केही कारणले हो है, किनभने संसारमा कारण बिना केही पनि कार्य हुँदैन, कारण अवश्य हुन्छ। त्यति बेला भगवानले भन्नुभएको थियो, जब शुक रूप लिएर तपाईको छोराले तपाईलाई सम्झाउँछ, त्यसपछि वाल्मीकि नाम गरेका मुनि तपाईको भवनमा आइपुग्छन् र अनि सबै कुराहरू बताउनेछन्। त्यसपछि तपाई आफ्नो यो संसार अनित्य छ भन्ने बुझेर भगवानमा चित्त लगाएर तपस्या गरेर भगवानकै स्मरण गर्दै गर्दै आफ्नो शरीरलाई त्याग गर्नुहुनेछ र भगवानको दिव्य धाम हजुरलाई प्राप्त हुनेछ। दृढधन्वा राजालाई आभास भयो कि अहो, मैले त्यति बेला गरेको ठुलो तपस्या रहेछ, जसका कारणले गर्दा मलाई यो प्राप्त भएको, परमात्माले दिएको वस्तु परमात्मामा नै समर्पण गर्नुपर्छ मैले भनेर भगवानकै स्मरण गर्छु भन्ने यता विचार गर्दै हुनुहुन्छ। उता त्यसपछि के हुन्छ भन्ने प्रसङ्गहरू हामी आउने श्रृङ्खलामा गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।